www.newslaya.com.
नमस्कार अनि स्वागत छ न्युजलाई टकमा। आज हामीसँग हुनुहुन्छ एकजना युवा व्यवसायी जो इटहरी क्षेत्रमा रहेर नेपालभरकै व्यवसायलाई निहालिरहनु भएको छ र उहाँको विभिन्न व्यवसायमा सक्रियता छ र पछिल्लो समयमा नेपाल युवा उद्यमी मञ्चका सुनसरी अध्यक्षको रूपमा समेत जिम्मेवारी लिएर युवा उद्यमीहरूको क्षेत्रमा समेत सक्रिय हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ युवा उद्यमी सुदीप घिमिरेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल अब मेन त हामी उद्योगी भएपछि उद्योगिक व्यवसायमै व्यस्त छौँ। अब आफ्नै बिजनेस एक्सपेन्सन, प्रमोसन लगायत अब यो चाहिँ हाम्रो एनवाइएफलाई चाहिँ कसरी इस्टाब्लिस गर्ने, कसरी चाहिँ यङ एसपायरिङ एन्टरप्रेनर्सहरूलाई कसरी मोटिभेट गर्ने भन्ने विषयमा पनि हामी सक्रिय भएर लागिरहेका छौँ।
तपाईँको आफ्नो व्यावसायिक करियर चाहिँ कसरी सुरु भयो? अलिकति थोरै आफ्नो अनुभव भनिदिनु।
मैले चाहिँ मलाई लाग्छ प्लस टू, जब मैले प्लस टू सक्ने बित्तिकै म ब्याचलर्स पनि गर्थेँ, अलिअलि बिजनेसमा सक्रिय पनि थिएँ। त्यो टाइमदेखिबाट नै अलिअलि अलिअलि लर्निङको फेजमा थियो त। र जब मैले अब ब्याचलर करिब करिब सक्दा नसक्दा चाहिँ के भन्छ म जिम्मेवारी लिएर हेर्न सक्ने अवस्थामा पुगिसकेको थिएँ। त्यसपछिबाट आएर कन्टिन्यू भएको मेरो आफ्नो जर्नी भनेको चाहिँ।
कतिको गाह्रो? अब तपाईँको त एउटा बुवाले अलिकति सपोर्ट गर्नुभयो, उहाँको एउटा मार्गनिर्देशन रह्यो। एउटा युवा उद्यमीलाई अगाडि बढ्नको लागि कतिको गाह्रो छ, के भन्छन् तपाईँसँग अहिले जोडिएका युवाहरू अनि विभिन्न ठाउँमा तपाईँले इन्ट्रेक्सन गर्दाखेरि के रहेछ समस्याहरू?
यस्तो छ, मेजर चिज के छ भन्दाखेरि जति पनि यङ साथीहरू आइराख्नु भएको छ, केही नयाँ कन्सेप्ट लिएर एउटा मार्केट ट्रेन्ड चेन्ज गरौँ भन्ने हिसाबले कोही बाहिर पढेर, कोही पढेर एउटा नयाँ कन्सेप्ट लिएर भनेर आइराख्नु भएको छ। अब एउटा के छ भन्दाखेरि इन्ट्री नै हाम्रो चाहिँ अब टेक्निकल त्यो लिगल ब्यारियर्सहरू थुप्रै छ, जुन चाहिँ के भन्छ लिनुपर्ने एउटा त्यो प्रब्लम त एउटा स्टार्टिङमै उसले फेस गरिहाल्छ। त्यो लगायत अब कस्तो छ भन्दाखेरि तपाईँको एउटा स्पेसको कुरा आयो, अब ल्यान्ड नै पर्चेस गरेर केही गर्नुपर्ने भयो भने पनि गाह्रो छ। रेन्ट त्यत्तिकै महँगो छ आजको दिनमा। फर्स्ट त कस्टमै हेर्दाखेरि पनि त्यही भयो, लेबर मार्केट पनि चाहिँ सफिसियन्ट छैन। तपाईँको जुन डिमान्ड र सप्लाईको म्याच हुन्छ, हामीलाई जस्तो म्यान पावर चाहिने त्यस्तो छैन, जस्तो नचाहिने हो त्यस्तो छ। त्यो खालको एउटा डेफिसिट छ। र अर्को एउटा चाहिँ तपाईँको मेजर प्रब्लम त्यसपछिको भनेको चाहिँ हामीले उहाँहरूले जस्तो ट्राई गर्दा पुरै नयाँ स्टाइलको भएको कारणले गर्दाखेरि मार्केट ट्रेन्ड उहाँहरूले चेन्ज गर्न खोज्नुभएको भनेपछि उहाँहरूको त्यो कन्ज्युमरको कन्सेप्ट नै चेन्ज गर्नुपर्ने एउटा ठुलो च्यालेन्ज मैले उहाँहरूले जुन बिजनेस सेटअप गर्दै हुन्छ, सुरु गर्दै हुन्छ, त्यो कन्सेप्ट चेन्ज हुनुपर्ने हुन्छ कन्ज्युमरको। त्यो एउटा चाहिँ मैले उहाँहरूलाई देखेको चाहिँ के भन्छ अलिकति च्यालेन्जिङ पार्ट देखेको चाहिँ उहाँहरूको त्यो मैले त्यो अनुभव गरेँ सबै साथीहरूसँग।
मेन चाहिँ कन्सेप्टको सन्दर्भमा अनि अब लगानीको सन्दर्भमा पनि अलिक समस्याहरू होला।
छ।
अनि जस्तो उनीहरूलाई अब गर्छु भन्ने त होला, तर अब यसलाई यसरी लान सकिन्छ भन्ने एउटा ट्रेन्ड र त्यो आइडियाजहरूको कमी होला, त्यसलाई कसरी फुलफिल गर्ने अब?
अब यस्तो छ, त्यसमा कस्तो छ भन्दाखेरि जुन हिसाबको चाहिँ लगानीको कुरो मैले अघि नै भने स्टार्टिङ लगानी नै एकदमै गाह्रो छ। मतलब कस्ट अलिकति हेभी छ भने इनिसियल इन्भेस्टमेन्ट सानो गर्छु भन्दाखेरि। अर्को के छ भन्दाखेरि हाम्रो यो नेपालकै चुनौती हो, सानो इन्टरप्रेनर इमर्ज हुनको लागि जुन एउटा फन्डिङ चाहिने हुन्छ, इन्भेस्टमेन्ट, हाम्रो यहाँ कुनै त्यो इन्भेस्टमेन्ट प्राइभेट इक्विटी या त्यस्तो खालको कुनै इन्भेस्टमेन्ट पार्ट छैन भने कि त उसले बजारमा गएर ऋण सापट गर्नु पऱ्यो, अलिअलि सम्पत्ति छ भने बेचबिखन गरेर गर्नु पऱ्यो, या चाहिँ होइन भने ब्याङ्किङ एप्रोच हो। हाम्रो फन्डिङ भनेको धेरै लिमिटेड छ इन्भेस्टमेन्टको पार्टमा। अब ब्याङ्किङ एप्रोच पनि एकदम टफ छ। भर्खर झन् नयाँ इमर्ज भएर आउने मान्छेलाई त ब्याङ्कले चाहिँ के भन्छ हेर्ने दृष्टिकोण नै फरक छ। अब तपाईँको लोन पाउनु नै ठुलो कुरो छ, त्यसपछि कस्टको कुरा त सेकेन्ड्री पार्ट भयो, लोन पाउनु नै ठुलो कुरो छ। त्यो एउटा ग्याप चाहिँ फुलफिल गर्नु एकदम जरुरी छ यदि चाहिँ के उद्यमशीलताको विकास गर्ने हो भने।
यो नेपाल युवा उद्यमी मञ्च भन्ने अब विभिन्न उद्यमीहरूको क्षेत्रमा, व्यवसायको क्षेत्रमा विभिन्न अन्य सङ्घ संस्थाहरू छँदै नै छन्। त्यसबिचमा अहिले सुनसरीमा यहाँ अध्यक्ष भएको एउटा कमिटी गठन भएको छ, कस्तो खालको संस्था हो?
यो बेसिकल्ली कस्तो थियो भन्दाखेरि 2003मा चाहिँ अब मुलुक अलिकति जतिखेर चाहिँ यो द्वन्द्वकालीन अवस्था थियो, त्यो अवस्थामा चाहिँ युवाहरू एकदम विदेश पलायन भइरहेको हुन्छ, अहिले पनि छ त्यो समस्या त अहिले पनि छ। त्यो अवस्थामा चाहिँ काठमाडौँमा एउटा 15-20 जना युवा उद्यमीहरू भर्खर चाहिँ के भन्छ बिजनेसमा इन्टर गर्दै हुन्थ्यो। उहाँहरूले चाहिँ यसलाई चाहिँ के भन्छ हामी सङ्गठित भएर अलिकति पोजिटिभ मेसेज दिउँ भन्ने हिसाबले एउटा इम्पावरिङ पोजिटिभ बिजनेस थिङ्किङ, बिजनेसमा चाहिँ अलिकति पोजिटिभ भाइब्स लिएर आउँ भन्ने हिसाबले चाहिँ दर्ता भएको संस्था 2003मा। त्यतिखेर एफएनसिसिआईले यसलाई चाहिँ संस्थागत गर्न एफएनसिसिआईको सहयोग पनि रह्यो। अहिले पनि मेन अफिस एफएनसिसिआईले नै प्रोभाइड गरेको छ। यही बिचमा चाहिँ अब त्यो खालको भयो। त्यसपछि यो 8-10 वर्ष बिचमा यो उसमा चाहिँ अब त्यतिखेरको आवश्यकता त्यो थियो, अब त्यसलाई हल्का चेन्ज गरेर यसलाई अलिकति चाहिँ हामीले रिजनल लेभलमा पनि लानुपर्छ, जसरी चाहिँ के भन्छ देश फेडरल सिस्टममा गएको छ त्यो सिस्टममा हामी पनि जानुपर्छ भन्ने हिसाबले विभिन्न मेजर इकोनोमिक पावर हाउसेसहरू नेपालको भनौँ न चाहिँ तपाईँको भैरवा भयो, चितवन, पोखरा, इटहरी लगायतका क्षेत्रहरूमा चाहिँ शाखा सञ्जाल विस्तार गरिरहेको अवस्थामा हामीले पनि चाहिँ के भन्छ किन नगर्ने, इटहरीमा नयाँ जेनेरेसन आइसकेको छ, नयाँ नयाँ सोच लिएर चाहिँ के भन्छ नयाँ उद्योगीहरू पनि आइसक्नु भएको छ भन्ने हिसाबले चाहिँ हामीले इटहरीमा चाहिँ एउटा नेटवर्किङ डेभलप हुन्छ, एउटा आइडियाज एउटा फोरम चाहिन्छ जहाँनिर हामीले चाहिँ एक आपसमा हाम्रो समस्याहरू डिस्कस गर्न सकौँ, आइडियाज एक्सचेन्ज गर्न सकौँ, हामी एउटा ट्रेनिङहरूबाट चाहिँ अलिकति एडुकेटेड हुन सकौँ भन्ने हिसाबले चाहिँ यसलाई हामीले सुनसरीमा चाहिँ विस्तार गर्न खोजेका हौँ।
यो संस्थाले के के कामहरू गर्छ?
जेनरली यसको कस्तो छ भन्दाखेरि मेजर फोकस भनेको चाहिँ नेटवर्क बिल्डिङ, एक आपसमा लोकल लेभलमा पनि नेसनल लेभलमा पनि। त्यसपछिबाट आएर यङ एन्टरप्रेनरहरूलाई चाहिँ कसरी बिजनेसमा मोटिभेटेड भइराख्न, किन हाम्रो मुलुकको परिस्थितिलाई अलिक चाहिँ विभिन्न परिस्थितिको हुन्छ, त्यो अवस्थामा चाहिँ कमसेकम आइडियाज एक आपसमा चाहिँ आइडियाज एक्सचेन्ज गर्दाखेरि, प्रब्लम सेयर गर्दाखेरि, केही तपाईँको चाहिँ के भन्छ विभिन्न एजुकेसन ट्रेनिङहरू लिँदाखेरि चाहिँ अलिकति मोटिभेटेड भइरहन्छ भन्ने चिज छ। यो लगायत भनौँ न विभिन्न चाहिँ के भन्छ सार्कको युवा छ एउटा, त्यसपछि कमनवेल्थ अनि Asia Pacific World Entrepreneurs Organization भन्ने छ, त्यसको एक्टिभ मेम्बर पनि हो यो एनवाइएफ। अनि विभिन्न इन्टरनेसनल इभेन्ट्सहरूमा पार्टिसिपेट गर्ने, विभिन्न इन्टरनेसनल इभेन्टहरू होस्ट गर्ने र चाहिँ ओक्लाहोमा युनिभर्सिटी युएसएसँग चाहिँ वर्षमा एउटा एक्सचेन्ज प्रोग्राम गर्छ, जहाँ चाहिँ नेपालभरिबाट चाहिँ उद्योगीहरू यङ अन्टरप्रेनर्सहरूलाई लिएर र तपाईँको त्यहाँनिर चाहिँ एउटा ट्रेनिङ पनि दिन लगाउने, कस्तो अन the job training. त्यहाँनिर जस्तै म अब कुनै एउटा फिल्डमा छु, एलपिजी सम्बन्धित फिल्डमा छ भने म गएँ भने म त्यहाँ चाहिँ एलपिजी सम्बन्धित नै कुनै कम्पनीमा गएर काम गर्ने, त्यहाँको चाहिँ प्र्याक्टिसहरू के छ त्यो चिज चाहिँ अनुसरण गर्ने भन्ने खालको कामहरू गरिराखेको छ यो संस्थाले।
अहिले स्थापना भएको यो अवधिमा चाहिँ के गर्न सक्यो?
अब सुनसरीको पर्टिकुलर केसमा चाहिँ हामीले एउटा नेसनल लिडरसिप कन्फरेन्स भनेर थियो, देशभरिकै चाहिँ के भन्छ यङ एन्टरप्रेनर्सहरूको एउटा उसमा थियो। त्यहाँबाट मलेसियाबाट चाहिँ ट्रेनर आउनुभएको थियो, उहाँले चाहिँ त्यो लिडरसिप सम्बन्धी ट्रेनिङ लगायत नेपालकै विभिन्न बिग हाउसेसबाट चाहिँ पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो, उहाँहरूले ट्रेनिङ दिनुभयो, हामी त्यसमा पार्टिसिपेट गऱ्यौँ। त्यसै गरी हामीले एउटा चाहिँ अन्टरप्रेनर सम्बन्धित ट्रेनिङ हाम्रो मेम्बर्सहरूको लागि यहीँ नै भर्खरै एक महिना अगाडि यहाँनिर सम्पन्न गऱ्यौँ। त्यसपछिबाट आएर अब हामीले फेरि पनि एउटा नेपाल इकोनोमिक फोरम भन्ने अर्गनाइजेसनसँग टाइअप गरेर प्रदेश नम्बर 1 को बिजनेस अपर्च्युनिटिजहरू के के छ भन्ने विषयमा एउटा इन्ट्रेक्सन प्रोग्राम जस्तो राख्दैछौँ यो यहाँको व्यवसायीहरू सबैजनालाई समेटेर।
अब नेपालमा व्यवसायीहरू र उद्योगीहरूको विभिन्न सङ्घ सङ्गठनहरू छन्, ती हुँदाहुँदै पनि यो नयाँ फोरमलाई यो क्षेत्रमा ल्याउनु पर्ने आवश्यकता चाहिँ तपाईँले किन महसुस गर्नुभयो? भएकैमा अलिकति एक्टिभ हुन सकिन्न थियो?
यस्तो छ, अब कस्तो छ भन्दाखेरि इटहरी या भनौँ सुनसरी क्षेत्र धेरै बृहत् छ। इन्ट्री लेभलमा भर्खर व्यवसाय सुरु, कोही विदेशमा पढेर आयो भर्खर व्यवसाय सुरु गर्दैछ भनेपछि अब त्यो फोरममा उद्योग वाणिज्य सङ्घ जस्तो फोरममा उसलाई पुग्नलाई भनेको कि त उसले व्यापार छोड्नुपर्छ, किनभने त्यो खालको चाहिँ के भन्छ त्यहाँ पुग्न त्यति टफ च्यालेन्जेसहरू छ भनेपछि ऊ त इजिली त्यहाँनिर एक्सेस हुन नसक्ने हो भनेपछि अब ऊ काहीँ न काहीँ चाहिँ एउटा सामाजिक प्राणी भएपछि काहीँ न काहीँ इङ्गेज हुनु पऱ्यो र यस्तो संस्था चाहियो कि जसमा टाइम पनि धेरै दिनु नपरोस्, जहाँ आफ्नो पर्सनालिटीको डेभलपमेन्टको कुरा पनि होस्, जहाँ मार्केटको चाहिँ एउटा भनौँ न इन्फर्मेसन पनि आओस्, जहाँनिर चाहिँ आफू जस्तै साथीभाइहरूको जमात होस्, जो उसले पनि त्यसबाट मोटिभेट होस् भन्ने हिसाबले चाहिँ हामीले एनओइएफलाई इटहरीमा या सुनसरी क्षेत्रमा किन संस्थागत नगर्ने, एउटै समान चाहिँ सोच भएको साथीभाइको एउटा फेलोसिप डेभलप गरौँ भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रमोट गर्नुको विशेष उद्देश्य चाहिँ त्यो हो।
अब एउटा कुनै युवा उद्यमी, अब अघि पनि यहाँले भनिसक्नुभयो, स्थापित नभइसकेका व्यवसायहरूलाई अलि बढी प्रमोट गर्छौँ, उनीहरूलाई समेट्छौँ भन्नुभयो। अब एउटा युवा उद्यमीले यो संस्थामा सदस्य हुन चाह्यो भने के के रिक्वायरमेन्ट पुरा गर्नुपर्छ, के छ प्रावधान?
त्यस्तो खास विशेष रिक्वायरमेन्ट केही छैन। यो सोच एउटा बिजनेसमा इन्गेज हुनु पऱ्यो, केही न केही बिजनेसमा इन्गेज हुनु पऱ्यो, त्यसपछिबाट आएर त्यो चाहिँ के भन्छ इन्ट्रेस्ट हुनु पऱ्यो, किन कुनै संस्थामा लागिसकेपछि म त्यसबाट केही बेनिफिट लिनुपर्छ भन्ने छ। त्यसपछि मेम्बरसिप फी हो, अरू त्यस्तो चाहिँ कुनै त्यस्तो विशेष क्राइटेरिया केही छैन।
अब
र 40 वर्ष मुनिको हुनु पऱ्यो।
विशेष गरी हामी अब सुनसरी इटहरीमा छौँ, विराटनगर छ, नजिकै धरान छ। यो समग्र प्रदेश एकको चाहिँ अर्थतन्त्र यहीँनिर यहीँ वरिपरि घुमिरहेछ। प्रदेश एकमा सम्भावना के देख्नुहुन्छ, युवा उद्यमीलाई केमा आउनको लागि मोटिभेट गर्नुहुन्छ?
युवा उद्यमी मात्र होइन, समग्रलाई नै चाहिँ के भन्छ उसमा हाम्रो प्रदेश नम्बर 1 भनेको वास्तवमा नामले नै एक छ, पोटेन्सियल सम्भावनाको हिसाबले पनि मलाई लाग्छ हामी 1 नम्बरमै छौँ जस्तो लाग्छ। एकदमै चाहिँ के भन्छ हाम्रो एक्सप्लोरै नभएको ठुलो सेक्टर भनेको टुरिज्ममा हामी करिब करिब प्रदेश नम्बर 1 चाहिँ के भन्छ हामीले एक्सप्लोरै गर्न सकेका छैनौँ। इन्डियाको बङ्गाल र बिहार जस्तो चाहिँ जुन अन्त धेरै पर जानै परेन, हामीले थर्ड कन्ट्रीको काहीँ मान्छे ल्याउनु पनि जरुरी छैन। बङ्गाल र बिहारकै टुरिस्ट आइदिने हो भने पनि हामीले चाहिँ थाम्न नसक्ने अवस्था छ। धार्मिक पर्यटन पनि हामीसँग छ, चाहिँ अब भनौँ न प्राकृतिक हिसाबले पनि सम्भावना हामीसँग छ। त्यो खालको एउटा चाहिँ अनट्याप्ड सेक्टर हो जस्तो लाग्छ टुरिज्ममा। त्यो टुरिज्म भन्नाले तपाईँको अब त्यसमा धेरै बिजनेस आयो, खालि होटलै खोल्नु टुरिज्म भएन, होटल खोल्ने स्किल क्याम्पस पनि चाहिँ के भन्छ त्योसँग रिलेटेड भयो, रेस्टुरेन्ट भयो होला, क्याफे भयो होला, तपाईँको चाहिँ के भन्छ विभिन्न पर्यटकहरूलाई चाहिने सामानहरूको सोभिनियर सप भयो होला, त्यस्ता धेरै चाहिँ अनगिन्ती सम्भावनाहरू त्यो एउटा सेक्टरसँग जोडिएको छ, जुन टुरिज्म सेक्टरसँग जस्तो लाग्छ। पूर्वाञ्चलमा अनएक्सप्लोर्ड सेक्टर भनेको एउटा मेजर मैले देखेको त्यो हो।
भनेपछि टुरिज्मको क्षेत्रमा
टुरिज्म रिलेटेड भयो, त्यसले धेरै चिज लिएर आउँछ। अब टुरिज्म भने खालि होटल खोलेर चाहिँ के भन्छ भ्यू टावर त्यस्तो मात्रै होइन, त्योसँग अथाह सम्भावनाहरू सँगै जोडिएर आउँछन्।
त्योसँग जोडिएका क्षेत्रहरूमा लगानी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ,
राम्रो हुन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा त्यो छ।
अब इटहरी उद्योग वाणिज्य सङ्घको कुरा गरौँ। अब चुनाव आउँदैछ होइन, अब तपाईँ एउटा उद्यमी, युवा उद्यमीहरूको नेतृत्व स्थानमा हुनुहुन्छ र अहिले पनि उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ। अबको चुनावलाई यहाँले कसरी लिनु भएको छ, केमा दाबी गर्नुहुन्छ?
अब मलाई लाग्छ दाबी नै गर्नलाई चाहिँ अलिकति छिटो भयो कि जस्तो लाग्छ। किन भन्दाखेरि हामीले कमी जुन चाहिँ के भन्छ हाम्रो टर्म सकिने अझै पनि 3-4 महिना 3 महिना जस्तो बाँकी छ, धेरै कामहरू यो बिचमा पनि गर्नुपर्ने छ भनेपछि अहिले नै यही दाबी गर्छु भन्ने छैन। तर यो संस्थामा चाहिँ एउटा एट्याचमेन्ट छ, जोडिसकिएछ भनेपछि यसमा चाहिँ एउटा इन्क्लुडेड भएरै जाने मनसाय, यसमा चाहिँ के भन्छ अगाडि बढ्ने बढाउने नै चाहिँ के भन्छ त्यो एउटा मन छ भनौँ न।
मेजर रोलको आकाङ्क्षी हुनुहुन्छ?
अब त्यहाँ पुग्ने मन लाग्छ, सबैजना मेजर हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ पुग्ने जति पनि साथीहरू चाहिँ के भन्छ अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबै नै चाहिँ के भन्छ उहाँहरूको भूमिका सबैको महत्त्वपूर्ण नै छ जस्तो लाग्छ।
हुन्छ, अब अन्तिममा यहाँका उद्योगी व्यवसायी अथवा युवा उद्यमीहरूलाई के भन्न चाहनुहुन्छ?
अब भनौँ न चाहिँ के भन्छ मुलुक नै एउटा लाइक अलिकति इकोनोमिक एक्टिभिटिज स्लो भएको बेला छ, like each and every sector नै अलिकति काहीँ न काहीँ चाहिँ के भन्छ डल जस्तो छ, फेभरेबल सिचुएसन देखिँदैन बिजनेस एक्सप्यान्ड गर्नको लागि। तर के आशा गरौँ भने हामी त सधैँ चाहिँ के भन्छ आशै गर्नुपर्छ, पोजिटिभ थिङ्किङै राख्नुपर्छ हामीले। यो चाहिँ के भन्छ एउटा अलिकति अप्ठ्यारो पिरियड चाँडै नै एन्ड हुन्छ। हामीले चाहिँ के भन्छ, त्यो बेलासम्म सर्भाइभ गर्न सक्ने एउटा पोजिटिभ भाइब्स राखेर जे गर्दैछौँ सबैजनाले आफ्नो आफ्नो ठाउँमा त्यो चाहिँ हिसाबले गर्दै जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ सबैजनालाई।
हुन्छ, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।